सुरुमा किनेको मूल्य हुन्छ है, सुरुको मूल्य, किन्ने मूल्य, त्यसपछि बेच्ने कुरा, किन र बेचका कुरा, फाइदाका कुरा, बेफाइदाका कुरा, नाफा प्रतिशतका कुरा हैन, घाटा प्रतिशतका कुराहरू लगायतका कुराहरू पढ्नुपर्छ है। त्यसमा चाहिँ म बेसिक कुराबाट सुरुवात गर्छु। सुरुमा क्रय मूल्य, क्रय मूल्य अथवा किनेको मूल्य, किनेको मूल्यलाई कस्ट प्राइस भन्छ है, सिपी भन्छ। यो किनेको मूल्य हो हैन। बेचेको मूल्य एसपी, विक्रय मूल्य भन्छ है, विक्रय मूल्य, बिक्री मूल्यलाई एसपी सेलिङ प्राइस भन्छ है, सेलिङ प्राइस भन्छ। त्यसपछि के आयो भन्दाखेरि नाफा या नोक्सान। अब किन्ने काम हुनु पर्यो, किन्ने काम भइसकेपछि फेरि बेच्ने काम हुनु पर्यो हैन, अथवा यो दुईटामा एउटा पहिला हुन्छ। यो दुईटा काम भइसकेपछि है, किन र बेच, किन बेच भइसकेपछि बल्ल नाफा या नोक्सान हुने हो के। अब नाफा या नोक्सान हुन्छ। नाफा भनेको प्रोफिट, फाइदा, नाफालाई पी भनिन्छ, पीले जनाइन्छ है, पी भनिन्छ हैन, पीले जनाइन्छ। अब नोक्सान पनि हुनसक्छ, नोक्सान कहिलेकाहीँ घाटा लाग्छ नि हैन, त्यही भएर नोक्सानलाई लस भनिन्छ, एल नोक्सान। अब नाफा नोक्सान भइसकेपछि नाफा प्रतिशत कति हो त भनेर हामी प्रतिशतमा निकाल्छौँ हैन, नोक्सान प्रतिशत पनि निकाल्छौँ है। नाफा प्रतिशत पी पर्सेन्ट है, नोक्सान प्रतिशत एल पर्सेन्ट है त। अब यति बुझिसकेपछि है, अब यिनीहरूको फर्मुला लेख्नुपर्छ है, त्यसपछि चाहिँ हामी हिसाबमा इन्टर गरौँला है त। सुरुमा चाहिँ अब नाफाबाट जाउँ है। फर्मुला चाहिँ नाफा भनेको के हो त भनेर होइन त। नाफा भनेको कस्तो भन्दाखेरि मैले जस्तै कुनै सामान, जस्तै यो मार्कर 20 रुपियाँमा किने है, 20 रुपियाँमा किने, बेच्दाखेरि 50 रुपियाँमा बेचेपछि मलाई चाहिँ 30 रुपियाँ नाफा आयो के। कस्तो भन्दाखेरि मैले त 20 रुपियाँमा ल्याएको हो नि त, किनेर ल्याएको हो नि त। अब 50 रुपियाँमा बेचेपछि 30 रुपियाँ मलाई फाइदा आएन त। मेरो 50 रुपियाँमा 20 रुपियाँ घटाइदिएँ मेरो आफ्नै रुपियाँ, 30 रुपियाँ त फाइदा आयो नि त होइन, त्यो हो के। जस्तै यो मार्कर मैले होइन, जस्तै उसको कुरा गरौँ, एउटा ऊ किनौँ त ब्याग, ल एउटा यो ब्याग अथवा केही भनौँ होइन, यो ब्याग ल यो केही सामान अथवा ब्याग होइन, यो मैले जस्तै अब यो 30 रुपियाँमा किनेर, 30 रुपियाँमा किनेको, 30 रुपियाँमा किनेको होइन, रु 30मा किनेको र 40मा बेचे, 40 रु 40मा बेचे भनेपछि मलाई कति फाइदा आयो त? 30मा किने 40मा बेचे भनेपछि मलाई 10 रुपियाँ फाइदा आएन त। मलाई कति रुपियाँ फाइदा आयो? 10 रुपियाँ फाइदा आयो है त। अब हेर, बेचेको 40 माइनस 30 गर्दाखेरि मलाई 10 रुपियाँ फाइदा आयो कि। 10 रुपियाँ भनेको फाइदा, नाफा भन्छ यसलाई है त। त्यसैले अब नाफाको सूत्र गरौँ है। यहाँ छ नाफा, नाफा P is equal to फाइदा कतिखेर हुन्छ त? जब हामीले होइन, जब के अरे किनेको मूल्यभन्दा बेचेको मूल्य धेरै भयो भने फाइदा हुने हो क्या हामीले। जस्तै अब मैले यही मार्करको कुरा गरेँ अघि, 20 रुपियाँमा किनेको थिएँ, 50 रुपियाँमा बेचेँ नि त।
थोरैमा किनेर धेरैमा बेचेपछि हामीलाई फाइदा हुन्छ। यदि धेरैमा किनेर थोरैमा बेचेपछि के हुन्छ? घाटा हुन्छ है त। पी भनेको फेरि एसपी माइनस सिपी है त। एसपी भने विक्रय मूल्य माइनस सिपी है त। अब नोक्सान भनेको हामीले अब कतै सिपी निकाल्नु पर्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि है, सिपी निकाल्नु पर्यो भने चाहिँ त्यो सिपी यता ल्याइदिने होइन, यसले उता लगिदिने। एसपी माइनस अब नाफालाई पी मात्रै लेखिदिएँ है मैले, यस्तो लेख्ने। अथवा एसपी निकाल्नु पर्यो भनेपछि होइन त, एसपी निकाल्नु पर्ने एसपी त्यहीँ राख्ने, यसलाई उता ल्याइदिने, पी नाफा प्लस सिपी है त। यसरी नै एसपी र सिपी निकाल्न सकिन्छ है। र नोक्सान निकाल्नु पर्यो भने चाहिँ अब नोक्सानलाई एलले जनाइन्छ। नोक्सान भनेको धेरैमा किने।